प्रिय दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरुले हाम्रो केटिभी च्यानललाई दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
वार्ड नम्बर 19बाट 66 घर टिएमसी समर्थकहरू मोर्चामा सामेल। मोर्चा जिल्ला सहसचिव गायत्री मुखियाको बाहुलीबाट सामेल हुनेहरूलाई दलीय झण्डा प्रदान। अर्कोतिर वार्ड नम्बर 10बाट पनि विभिन्न दलका 35 परिवार समर्थकहरू टिएमसीमा सामेल। ग्रामीण डाक सेवकहरूले विभिन्न माग लिएर गरिरहेको हडताल आजबाट फिर्ता। सम्पूर्ण माग पूरा गरिने मन्त्रीको आश्वासन पाएको कर्मचारीहरूको भनाइ। अनि गोर्खाल्यान्डसँगै आदिवासी र राजवंशीहरूको विभिन्न समस्या विषय लिएर गल्फ यही महिना जाने दिल्ली।
33 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 19 हिमाली गाउँका 66 परिवार हिलो तृणमूल छोडेर आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छ। सामेल हुनेहरूलाई मोर्चा जिल्ला महासचिव गायत्री मुखियाको बाहुलीबाट दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाइएको थियो।
33 नम्बर समष्टि वार्ड नम्बर 19 हिमाली गाउँका 66 घर परिवार हिल तृणमूल छोडेर आजबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। मोर्चा दलीय कार्यालयमा एक सभाको आयोजना गरी दलमा सामेल हुनेहरूलाई औपचारिक रूपमा स्वागत जनाइएको थियो भने मोर्चा जिल्ला महासचिव गायत्री मुखिया, केन्द्रीय समिति सदस्य शमशेर अली आदिको बाहुलीबाट सामेल हुनेहरूलाई दलीय झण्डा प्रदान गरिएको थियो।
बोर्डहरू बनाएर विभिन्न विभिन्न बोर्डहरूमा हामीलाई एउटा डिभाइड एन्ड रुल पोलिसी भइरहेछ। विभिन्न सानो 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 बनाइदिइरहेछ, यता तृणमूल, यता टिएनएलएफ, यता गोजमु, है, यो सबै यही भित्रको मान्छेलाई हामीलाई टुक्रा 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 गरेको छ। यसले चाहिँ के सबभन्दा ठुलो डरलाग्दो कुरो हो भने तपाईँ र मेरो छोराछोरीको भविष्य चाहिँ एकदम अन्धकार भएर गइरहेछ। भोलि यो जग्गा हाम्रो जग्गा हो, हामीले सुरक्षित राख्नुपर्छ। हामी सङ्गठित भएनौँ भने भोलिको दिनमा यो जग्गा जग्गै रहँदैन र हामीले सोचेको नानीहरूको भविष्य एउटा पनि हुँदैन। यसभित्र यो नसोच्नु कि तपाईँलाई ठिका बिगा दिएर, तपाईँ घर काम दिएर, तपाईँको झोडा नाला दिएर त्यति पैसा कहाँ छ, त्यति पैसाले हुँदैन पनि, तर तपाईँलाई दिनु सक्दैन भने तर तपाईँबाट विकसित हुने ठाउँ, तपाईँ आफ्नै मानसिक विकसित गर्ने ठाउँ, तपाईँ मेन्टल डेभलप गर्ने ठाउँ चाहिँ हाम्रोमा हुन्छ। र मैले भन्नु चाहेको तपाईँहरूलाई म बेसी बोल्दिनँ, एउटै कुरो तपाईँ र म एकत्रित भएर एउटै ध्यान हुनुपर्छ हाम्रो कि नेक्स्ट इलेक्सनमा चाहिँ हामी एकत्रित भएर एउटा पहाडको मान्छेलाई, राम्रो राजनैतिक संस्कार भएको मान्छेलाई जितौँ र त्यो जित्योपछि मात्रै हाम्रो आवाज चाहिँ सबैले सुन्छ।
कार्यक्रममा मोर्चा जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङ, जिल्ला कार्यालय सचिव कमल सुब्बा, विद्यार्थी मोर्चा सभापति दिपेन छेत्री, वार्ड नम्बर 19 का पार्षद सूर्यश्री घिमिरे आदि आदि उपस्थित रहेका थिए। कार्यक्रमबारे मोर्चा जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङले थप बताएका छन्।
र 33 नम्बर समष्टि अन्तर्गत हिमाली गाउँका 68 परिवारहरूले जो कङ्ग्रेस पार्टीमा थिए, तृणमूल कङ्ग्रेस पार्टीलाई समर्थन गरेर उहाँहरू पार्टीको तृणमूल कङ्ग्रेस पार्टीमा सामेल थिए, उहाँहरू आज गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई र विशेष गरी हाम्रा अध्यक्ष युवा नेतृत्वहरू विनय तामाङज्यू अनि अनित थापाज्यूलाई उहाँहरूले सहयोग पुर्याउँदै उहाँहरूको नीति सिद्धान्तलाई मन पराउनु भएर आज गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएको छ। र
यसरी नै वार्ड नम्बर 10 का विभिन्न दलबाट लगभग 35 घर परिवार आज हिलो तृणमूलमा सामेल भएको छ।
दल परिवर्तनको क्रममा अर्कोतिर आज नै कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 10 चेस क्लिनिक परिसरका विभिन्न दलहरूका समर्थकहरू हिल तृणमूलमा सामेल भएका छन्। यसरी दलमा सामेल हुनेहरूलाई आज Hill Trinamool town youth convener Suman Gurung अनि टाउन कन्भेनर ढेन्डुप भोटियाको बाहुलीबाट दलीय झण्डा प्रदान गरिएको थियो। कार्यक्रमबारे टाउन युथ कन्भेनर सुमन गुरुङ अनि टाउन कन्भेनर ढेन्डुप भोटियाले थप बताएका छन्।
यस प्रोग्राममा हाम्रो 35 घर नयाँ परिवारहरू जोडिँदैछ टिएमसीसँग। र आजको दिन जुन चाहिँ उहाँहरूले आस्था र विश्वास हाम्रो पार्टीमाथि राखेर आउनुहुँदैछ र त्यो आस्था र विश्वासलाई हामी कायम गर्नेछौँ र उहाँहरूको जति पनि आउँदो दिनमा हुनुपर्ने कुरो उहाँहरूको वार्डमा भयो, गाउँमा भयो, त्यहाँ हामी गर्नेछौँ। मोटामोटी आज यहाँ 10 र 2 नम्बर वार्डका मिलाएर चाहिँ आएको छ हाम्रो क्यान्डिडेटहरू।
तपाईँहरूको साङ्गठनिक विस्तार चाहिँ कहाँ कहाँ भइरहेको छ?
साङ्गठनिक विस्तार चाहिँ मलाई चाहिँ जिम्मा चाहिँ तपाईँको यो म्युनिसिपालिटी एरिया र सराउन्डिङ खासमा एरियाहरू दिएको छ। र त्यसले गर्दा मैले जति पनि अहिले म्युनिसिपालिटी वार्ड वाइज हिसाबमा हामी गरिरहेको छौँ र अहिलेसम्म हाम्रो 10-12वटा वार्डमा चाहिँ हामीले आफ्नो सङ्गठनलाई बनाइसकेको छौँ र आउँदो दिनमा अरू वार्डमा पनि हामी गर्नेछौँ।
त हामीले कति 111 115 वर्ष भयो भन्छ, हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै आएको, केही त भएको छैन नि त, बेकारी झन् बढेर गइसक्यो। त्यसले गर्दा मेरो अनुरोध छ गोजमुमो जति पनि शीर्ष नेताहरू छ है, तपाईँहरूले सिरियस गरिदिने, सिरियस लागिदिने। अहिले सरकारले दिएको दिएको छ त, त्यसलाई फन्डहरू जति पनि दिन्छ ठिक प्रकारले युटिलाइज गरिदिने, कामहरू राम्रो कामहरू गरिदिने होइन। त्यतापट्टि मेरो अनुरोध छ तपाईँहरूलाई। र अब भन्छ बी टिएमसीको बी हो भन्छ, अब त्यो ए हो कि बी हो त्यो म जान्दैन, तर सरकारले दिँदैछ, पाहाडको लागि हो, त्यो पैसा जति पनि आउँछ ठिकसँग होस् होइन। र अब यो जुन चाहिँ एमपी इलेक्सनमा पनि अब कुन प्रकारले सेन्ट्रलमा कसले राज गर्छ, पार्टीले जुन चाहिँ क्यान्डिडेट त्यसमा हामी जति पनि पाहाडको दाजुभाइ दिदीबहिनी छ, तपाईँहरूलाई अनुरोध छ मेरो, अब बेसी नलागौँ अर्कोपट्टि। हामीले हाम्रो भविष्य कसले ठिक गर्छ, कसले समस्याको समाधान गर्छ त्यतापट्टि लागौँ। बुद्धिजीवी धेरै छ त हाम्रोहरू। र अब म उहाँहरूलाई त्यसै भन्छु, जनतालाई घरिघरि तपाईँलाई अन्धकार न। खानापुर नगरपालिका चुनावमा त्यस्तै भयो र पनि हामीले दुईवटा वार्डमा हामीले आफ्नो टिएमसी पार्टीको काउन्सिलर हामीले बनाउन सक्यौँ। र त्यो दुईवटा वार्डका जति पनि दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई म पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि सायद 19को एउटा एमपी चुनाव पनि छ, अब त्यसमा हामीले गल्ती गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र त्यसमा जति पनि कालिम्पोङ मात्रै नभएर पहाडमै सायद अब दार्जिलिङ डिस्ट्रिक्ट भने एउटै एमपी हुन्छ जस्तो लाग्छ, कालिम्पोङ डिस्ट्रिक्ट भनेर भिन्दै एमपी हुन्छ जस्तो मलाई लाग्दैन। पार्टीको कुन प्रकारको आदेश हुन्छ, कसलाई खडा गर्छ र पार्टीले दियो भने कुनै क्यान्डिडेट दियो र कसैलाई सपोर्टै गर्छ भने त्यसमा हजुर जति पनि पहाडको जति पनि जनता छ उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँले टिएमसी पार्टीकै हुन्छ कि कुन चाहिँ हुन्छ, पार्टीको जसलाई एउटा दायित्व दिन्छ त्यसलाई जिताइदिने म अनुरोध गर्छु। र एउटा आउने भविष्यहरू काली पहाडको राम्रो गरौँ जस्तो लाग्छ। र अब जुन प्रकारको अहिले गोजमुमोले काम गर्दैछ, तर सोर्स जुन चाहिँ छ त्यो त टिएमसी पार्टी नै हो है। र अहिले हामी औदामा बेसी नकुदेर जुन प्रकारको अब त्यो क्याबिनेट यो ऱ्याङ्क जस्तै अब कसैलाई मन्त्री बनायो, कसैलाई राज्यको मन्त्री बनायो, त्योभन्दा महत्त्व हामीले यो बेकारी भाइहरूको समस्याको समाधानपट्टि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो पार्टी आफ्नो आफ्नो छ, गोजमुमो आफ्नो पार्टी छ, गोरामुमो आफ्नो पार्टी छ, टिएमसी पार्टी सरकार छ। अब यो पनि एकदम सरकारलाई पनि मौका दिउँ न, हामीले दियो, एलएफलाई पनि दियो, गोजमुमोलाई पनि दियो नि त। तर खै त्यति केही देखेनौँ हामी, नेताहरूलाई उँभो लाग्नु मात्रै देख्यो हामीले।
कमलेश चन्द्र कमिटीको सिफारिस झट्ट लागू गरिनुपर्ने माग गर्दै गत 22 मईदेखि नेसनल युनियन अफ पोस्टल इम्प्लोइडद्वारा डाकिएको अनिश्चितकालीन डाक सेवा धरना आज फिर्ता लिएको छ।
अन्य सरकारी कर्मचारी सरह सातौं वेतन आयोगको सिफारिस लागू गरिनुपर्ने र अन्य विभिन्न माग लिएर गत 22 मईदेखि राष्ट्रियव्यापी रूपमा ग्रामीण डाक सेवाका कर्मचारीहरूले अनिश्चितकालीन धरना दिँदै आइरहेका थिए भने आजबाट धरना फिर्ता लिइएको छ।
हाम्रो चाहिँ जुन चाहिँ अब 22 तारिक त्यो हाम्रो जुन चाहिँ धरनामा बसेको थियौँ, सेभेन्थ पे कमिसन लागू हुनुपर्छ भनेर ग्रामीण डाक सेवक है, र त्यो चाहिँ अब सरकारले हामीलाई बेसी होस् कम्ती होस् तर उहाँहरूले हामीलाई दिएको छ र त्यो दिएको खण्डमा चाहिँ अब हामी आजदेखि चाहिँ हाम्रो ग्रामीण डाक सेवा चाहिँ खुला राख्छौँ।
ग्रामीण डाक सेवकहरूले आफ्नो समस्याको समाधान गर्न 16 दिन अघिदेखि यसरी प्रत्येक दिन धरना दिँदै आइरहेका थिए। विशेष गरी कमलेश चन्द्र कमिटीको सिफारिसलाई पनि झट्टभन्दा झट्ट लागू गरिनुपर्ने उनीहरूको माग रहेको थियो। यसरी देशव्यापी रूपमा गरिएको उक्त धरना यता कालेबुङमा पनि गरिएको थियो भने यतिका दिन ग्रामीण डाक सेवा ठप्प रहेको थियो। यसै क्रममा आफूहरूको माग विषय लिएर टोलीका प्रतिनिधिहरूले केन्द्रीय मन्त्रीसँग भेट गरी ज्ञापन पनि बुझाएको थियो, जसमा राज्यसभा र लोकसभाका सांसदहरूलाई पनि ज्ञापन बुझाइएको थियो। त्यसपछि केन्द्रीय मन्त्रीको ठोस आश्वासन पाएर आजबाट उक्त धरना फिर्ता लिएको बताइएको छ। अब ग्रामीण डाक सेवा पुनः सुचारू रूपमा सञ्चालन हुनेछ। उक्त विषय दार्जिलिङ डिभिजन सहसचिव भानु खवासले थप प्रकाश पारेका छन्।
आश्वासन भन्दा पनि हामीले अब जुन गभर्मेन्ट छ हाम्रो कम्युनिकेसन मिनिस्टर है, मिस्टर पासवान है, उहाँले नै टिभीमा पनि लाइभ दिनुभएको थियो र इन रिटर्न हाम्रो मतलब युनियन दिल्लीमा जो युनियन हाम्रो सिनियर युनियन बियरर हुनुहुन्छ र उहाँहरूले पनि पाउनु भएको छ र त्यही कुरो चाहिँ हामीले वाट्सएपमा पनि पाएको छौँ र चाहिँ हामी एकदम अब यसमा हामीलाई कुनै उयो सन्देह नै छैन कि हामीलाई चाहिँ कुनै यस्तो यताउता लट्याएको हो भन्ने।
ए जुन चाहिँ तपाईँहरूको मुद्दा थियो होइन, 11 सूत्रे तपाईँहरूको मुद्दा थियो, त्यसमा चाहिँ तपाईँहरूले के के चाहिँ पाउनुभयो?
हाम्रो मोटामोटी अब पेको हिसाबमा हेर्नु भने हाम्रो पेपरमा 56 भनेर दिएको छ है, तर अब एक्चुअली हामीले उहाँको रिपोर्ट मुताबिक चाहिँ 65 सुनेको छौँ र त्यो दिन बाहेक अरू कतिवटा फेसिलिटिजहरू दिएको छ र त्यो कुरो चाहिँ अहिले अब वृत्तान्त रूपमा हाम्रोमा क्लियरली आएको चाहिँ छैन, सायद बेलुकासम्म आउँछ होला।
अलगढा उच्चतर विद्यालयले आज विभिन्न कार्यक्रमहरूसहित 39औं एनुअल स्कुल डे 2018 पालन गरेको छ।
अलगढा उच्चतर माध्यमिक विद्यालयले आज विविध कार्यक्रमहरू गरी स्कुलको 39औं एनुअल स्कुल डे कार्यक्रम पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए सदस्य तथा मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। सर्वप्रथम अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको थालनी गरिएको थियो भने कार्यक्रममा शिक्षक डीके शर्माले स्वागत सम्बोधन राखेका थिए। यसका साथै कार्यक्रममा स्कुलका पूर्व प्राचार्य साथै क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने कार्यक्रम अन्तर्गत स्कुलका वर्तमान शिक्षक प्रभारी विजय प्रधानले स्कुलको वार्षिक रिपोर्ट प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
रमाइलो गरौँला कान्छी घुमेर गाउँ सहर, मायाको डोरी गाँसेर कान्छी पुर्याउला मनको रहर।
दौडिँदै आएकी हजुरको सत्कारमा मोदी लाठी दौडिँदै आएकी।
तेस्रो दर्जामा उत्तीर्ण भएका छन्। दोस्रो दर्जामा आएकी छन् सालिना तामाङ।
Thank you, ma'am, for your kindness to come up to the stage. Okay, thank you, sir. And second is Miss Prasantika Tamang.
कार्यक्रममा मुख्य अतिथि मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बाले विशेष सम्बोधन गर्दै हामी हाम्रो भाषा, संस्कृति र संस्कारमा धनी छौँ, अब कर्म र सोचमा पनि धनी हुनुपर्ने बताए भने त्यो सोच र कर्मलाई धनी बनाउने स्थान पाठशाला रहेको बताएका थिए।
रिस र क्रोधले, बदलाको भावनाले अनि नसोची गरेको कर्महरूले हामी आफ्नो खुट्टामा आफै बन्चर हान्छौँ भन्ने हाम्रो अघिल्ला दिनको हाम्रो कर्महरूले, अनुभवले बताउँछ। यसोस्ले आजको यो उपस्थितिलाई सम्बोधन गर्दै तपाईँलाई म निवेदन गर्छु, अब हामीले हाम्रो कर्मशैलीलाई, राजनीति गर्ने तरिकालाई, समाज र हाम्रो जातिलाई उत्थान गर्ने तरिकालाई बदलाउनु पर्छ। अनि कल्पनामा होइन, तर यथार्थमा काम गर्नुपर्छ। संस्कार, संस्कृति, भाषा, रीतिरिवाजमा धनी छौँ। अब हामी कर्ममा पनि धनी हुनुपर्छ, सोचमा पनि धनी हुनुपर्छ। अनि हामीलाई कर्म र सोचमा धनी बनाउने माध्यमहरूमध्ये एउटा माध्यम पाठशाला हो, जुन पाठशालामा तपाईँ र म काम गर्दैछौँ। अनि हाम्रा निम्ति अहिलेको यो वर्तमान अन्तरिम सरकारले पाठशाला विशेष शिक्षण क्षेत्रलाई पनि विशेष महत्त्व दिएर काम गरिराखेको छ। यस विषयलाई ध्यानमा राखेर तपाईँहरूबाट हामी सहयोग चाहन्छौँ।
गल्फ सचिव ऋषिका छेत्रीले आज पत्रकार सम्मेलन मार्फत गोर्खाल्यान्ड लगायत आदिवासी अनि राजवंशीहरूको विभिन्न मुद्दाहरू लिएर यही महिना दिल्ली जाने अनि त्यहाँ विभिन्न केन्द्रीय मन्त्रीहरूलाई भेट गर्ने भएको बताएकी छन्।
मेनली अब हामीले है गल्फले गोर्खाल्यान्डको लागि जबदेखि इस्टाब्लिस भयो तबदेखि नै काम गरिरहेको छ। अनि हामीले डिफ्रेन्ट मिनिस्टर्सहरूलाई पनि सेन्ट्रल लेभलमा गएर भेटिसकेको छ। अनि 17th of this month म दिल्ली पनि जाँदैछु मिनिस्टर्सहरूलाई भेट्नुको लागि है। अनि यो पालि चाहिँ हाम्रो मुद्दा सिर्फ गोर्खाहरूको लागि मात्रै नभएर चाहिँ यो चाहिँ आदिवासी अनि राजवंशीहरूको लागि पनि लिएर जाँदैछु। राजवंशीको मेन एउटा अहिले चल्दै जल्दो बल्दो रिजन चाहिँ तिनीहरूको एट सेड्युलमा भाषा इम्प्लिमेन्ट होस् भन्ने छ है, as well as even they want to be separated from Bengal. So this are the reasons what we are working right now. राजवंशीबाट हाम्रो राजवंशीको लिडर हुनुहुन्छ विप्लव बर्मनज्यू, उहाँ आउनु भएको छ। अनि यसरी नै लास्ट टाइम हामीले राजवंशी, आदिवासी, मेचे, कोचे अनि कान्तिपुरीहरू ल्याएर, कान्तापुरीहरू ल्याएर हामीले एउटा मिटिङ गरेका थियौँ, जसमा हामीले एउटा कमिटी डिक्लेयर गरेका छौँ। त्यो कमिटीको नाम चाहिँ गोर्खा अधिराज्य भनेर हामीले फर्मेसन भनेर हामीले डिक्लेयर गरेका छौँ है। अनि छिट्टै मिडियाको मार्फतबाट पनि हामी मतलब जनतालाई अवगत गराउँछ कि what is the motive of this formation of this उयो भनेर के फर्म गरेको भनेर चाहिँ हामी
बङ्गभङ्ग विषयमाथि भइरहेको मतभेदलाई तोड्न अनि बङ्गाली समुदायलाई गोर्खाल्यान्ड मुद्दाबारे वास्तविक कुरा अवगत गराउन आफूहरूले उक्त पहल चालेको छेत्रीले थप बताएकी छन्।
भन्नेछु। जिन्दाबाद र मुर्दाबादको राजनीति गरेर गोर्खाल्यान्ड हुँदैन भनेर मैले पहिला नै भनिसकेको कुरा हो। त्यसको लागि सेन्ट्रल लेभलमा हामीले डिफ्रेन्ट मिनिस्टर्सहरूलाई भेटेर उहाँहरूलाई अहिले हामीले वाइ गोर्खाल्यान्ड भन्ने कुरा सम्झाउँदैछौँ। Because हामी बङ्गालीहरूको है एउटा सेन्टिमेन्ट छ, बङ्गाली दाजुभाइहरूको एउटा सेन्टिमेन्ट छ कि बङ्गभङ्ग हुँदैन भन्ने जुन चाहिँ सेन्टिमेन्ट छ, हामीले एज अ गोर्खा चाहिँ we have to make them understand कि we are not asking बङ्गालदेखि हामीलाई बङ्गभङ्ग चाहिएको होइन, because Darjeeling was never a part of Bengal. यो कुरा चाहिँ हाम्रो बङ्गाली दाजुभाइ अनि दिदीबहिनीहरूले चाहिँ बुझ्नुपर्छ। अनि यही कुराको एक्सप्लेनेसन चाहिँ हामीले सेन्ट्रल गभर्मेन्टलाई पनि भन्दैछौँ। हामीले अस्ति भर्खरै यो मेमोरेन्डम हामीले प्रेसिडेन्ट अफ इन्डियालाई पनि दिइसकेका थियौँ। मिडियाको थ्रु हामीले जानकारी गराएको छैनौँ अहिले धेरैवटा कुराहरू, because पश्चिम बङ्गाल सरकारले जुन चाहिँ कुनीति अप्नाउँदैछ, लाइक डिफ्रेन्स डर र धम्की अनि त्रासको जुन चाहिँ राजनीति गराइरहेको छ वर्दीहरू पुलिसवालाहरूलाई लगाएर होइन, this is the reason अहिले हामीले मिडियामा दिएको छैनौँ। तर yes, we are working in the central level. मिडियाको थ्रु म हाम्रो है गोर्खा दाजुभाइ अनि दिदीबहिनीहरूलाई यो पनि अवगत गराउन चाहन्छु, जुन चाहिँ यहाँनिर पश्चिम बङ्गाल सरकारले त्रास र डर अनि धम्कीको राजनीति गर्दैछ होइन, पुलिसहरूलाई लगाएर डराउने धम्काउने, आफूलाई सकेन भने फ्यामिलीहरूलाई टर्चर गरेर जुन चाहिँ प्रकारको यो परिवेश भइरहेको छ नि, यसमा चाहिँ म हाम्रो है पहाडको समस्त जनताहरूलाई भन्न चाहन्छु, nothing is above the law है।
युवा वर्गलाई कुलतबाट बचाउन साथै स्वास्थ्य समाज निर्माणको उद्देश्य लिएर तोपखाना युथ क्लबको आयोजनामा आजबाट भलिबल खेल प्रतियोगिता सुरु गरिएको छ।
युवावर्गलाई खेलकुदमा प्रेरणा दिन साथै कुलतबाट बचाउँदै स्वास्थ्य समाज निर्माण गर्न तोपखाना युथ क्लबको आयोजनामा आजबाट भलिबल प्रतियोगिता प्रारम्भ गरिएको छ। आजबाट सुरु भएको उक्त खेलमा क्षेत्रका 17वटा दलहरूले सहभागिता जनाउने भएका छन् भने यसको चूडान्त खेल आगामी 10 तारिक हुने भएको छ। आजको उद्घाटन कार्यक्रममा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला सभापति विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा जीटीए पर्यटन विभागीय अध्यक्ष सोनाम याखा, 7 नम्बर वार्डका पार्षद विमला छेत्री उपस्थित रहेका थिए। आजको उद्घाटन खेल पीटीआई र भेटरन्सको बीचमा खेलिएको थियो।
उक्त विषय आयोजक समितिका संयोजक विक्की थापाले जानकारी गराएका छन्।
प्रतियोगिता तोपखाना युथ क्लबले आयोजना गरेको है। र यसको मेन उद्देश्य चाहिँ के हो भने अहिले हामीले समाजलाई राम्रो बनाउँछौँ भन्छ है, आज स्वच्छ है समाज बनाउँछौँ भन्छ। आज नाली झोडा सफा गरेर मात्रै स्वच्छ हुन्छ जस्तो हामीलाई लाग्दैन। स्वच्छ हुनुको लागि चाहिँ एउटा युवावर्ग चाहिँ स्वच्छ हुनुपर्छ र आज युवा चाहिँ स्पोर्ट्सदेखि टाढो भएको जस्तो लाग्दैछ। यसलाई नै हामीले मध्यनजर राखेर चाहिँ हामी युवा पनि स्पोर्ट्समा अगाडि पहिला हामी हेल्दी हुनुपर्छ, अरूलाई हेल्दी बनाउनुको लागि, अरूलाई हेल्दी मेसेज दिनुको लागि भनेर चाहिँ हामीले यो राखेको हौँ। सँगसँगै हामीलाई सपोर्ट गर्नुभएको श्रीमान विदुर राईज्यू, जसले यो टुर्नामेन्टको विनर र लुजर्स 10,000 र 7,000 प्राइज मनी उहाँले दिनुभएको छ। सँगसँगै कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान उहाँले विनर्स ट्रफी दिनुहुँदैछ र हमिद खुरेसी जो गाउँकै हुनुहुन्छ उहाँले पनि ट्रफी दिनुहुँदैछ है। र यसरी नै आमोद छेत्रीज्यू उहाँले पनि ट्रफी दिनुहुँदैछ। यो 17वटा टिम छ है, 17वटा टिममा अझै बढ्दै थियो टिम, अझै फोन आएको आएको छ है। र फाइनल खेला चाहिँ हामीले 10 तारिक राखेको छौँ है।